नमस्कार एवं हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ। आज मैले एउटा कविता वाचन गर्न गइरहेकी छु। छन्दमा शार्दूलविक्रीडित कविता, शीर्षक छ गौथली। कविताका रचनाकार हुनुहुन्छ कञ्चनपुर नगरपालिका वडा नम्बर 7 का वडा नम्बर 7 आदर्श टोल सप्तरीका कवि श्री मेघराज पौड्यालज्यू। मेघराज पौड्याल दाजुलाई हार्दिक आभार व्यक्त गर्न चाहे, यति मिठो कविता बनाएर मलाई वाचन गर्ने अवसर दिनुभएकोमा यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राजकी गौथली कस्ती छन् त वाचन गरेर सुनाउन चाहन्छु। यदि मन पर्यो भने कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। बाँकी धेरै कुरा नबोली कविताबाटै कस्ती छिन् त गौथली मिलेर सुनौ। गोठैका घरका निरालहरूमा घुम्छे विचार्दै चरे, गोठैका घरका निरालहरूमा घुम्छे विचार्दै चरे, देखिन्छे दहका किनार तटमा बोलेर च्या च्या गरे, पानी छे उहिलो खनेर मुखमा राख्छे चुचोले दले, सोधेथे उनको त नाम थरके भन्दै उडी गौथली, सोधेथे उनको त नाम थरके भन्दै उडी गौथली। बोली बुझ्न कठिन भए पनि छिटै जान्छे उचिची गरे, बोली बुझ्न कठिन भए पनि छिटै जान्छे उचिची गरे, जोडीकै छ कला बन्यो गुण नयाँ ठोकेर बुट्टा भरे, खेती छैन बरा कठै छ बिचरा देखिन्न उसको हाले, आफ्ना सन्ततिको तगास कसरी दिन्छे अहो गौथली, आफ्ना सन्ततिको तगास कसरी दिन्छे अहो गौथली। आफ्ना पौरखले चलाउँछ घरै साँच्दैन त्यो सम्पत्ति, आफ्ना पौरखले चलाउँछ घरै साँच्दैन त्यो सम्पत्ति, जोडी साथ सधैँ बिताउँछ सँगै उसकै छ राम्रो गति, हातै छैन बरा छ एक मुखले हाँसो छ देहैभरि, मेरै बाट सबै कुरा बुझ भनी भन्दैछ है गौथली, मेरै बाट सबै कुरा बुझ भनी भन्दैछ है गौथली। जोडीका बीचमा हुँदैन झगडा आत्मा मिलेको कति, जोडीका बीचमा हुँदैन झगडा आत्मा मिलेको कति, जे पायो जति नै मिल्यो जडमा लान्छे मिलेको जति, के खान्थे र कहाँ छलौ पसल त्यो जान्छे सबैको छले, मान्छेका करले दियो यदि भने ल्याउन्न रे गौथली, मान्छेका करले दियो यदि भने ल्याउन्न रे गौथली। राम्रे छे रूपकी छ प्रेम मधुरो देखिन्न गाछीतिर, राम्रे छे रूपकी छ प्रेम मधुरो देखिन्न गाछीतिर, भेटेसम्म भिरै भएन घरकै बस्छे ऊ मान्छे निरा। मेरो ज्ञान कला र सिप अरूले सिक्दैन भन्छे कले, मेरो ज्ञान कला र सिप अरूले सिक्दैन भन्छे कले, राम्रो ज्ञान छरे चरे गुणकनै छोडेर गई गौथली, राम्रो ज्ञान छरे चरे गुणकनै छोडेर गए गौथली। हजुर, यहाँलाई धन्यवाद। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र मेघराज पौडेल दाजुलाई फेरि पनि हार्दिक नमन टक्राउन चाहन्छु। यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।